घरको चाहिँ सपोर्टिभ नै हुनुहुन्थ्यो पहिलेदेखि यो फिल्डमा?
घरको सपोर्टिभ
किनकि तपाईँ डक्टर बन्छु भनेर आइसकेपछि त अब डाइरेक्ट फिल्ड त कति चेन्ज भयो नि त।
पक्कै पनि, अब मिहिनेत गर्दै जानुहुन्छ, सफलता पाउँदै जानुहुन्छ भने बाआमाले पनि छोराछोरीको खुसीको लागि तिम्रो खुसी जे छ त्यसैमा म खुसी छु भनेर सपोर्टिभ नै हुनुभयो। जुन नेपालको फेसन इन्डस्ट्री थियो या मोडलिङ इन्डस्ट्री थियो, त्यो बेलामा आजको जतिको व्यापकता थिएन, आजको जति व्यावसायिकता पनि थिएन। त्यो समयमा वर्षको मुस्किलले चार पाँचवटा सो हुने गर्थ्यो हुन्थ्यो। तर जब यो क्षेत्रमा मभन्दा पनि हाम्रा अग्रज सँगसँगै म लगायतका पछिका पुस्ताहरूले पनि जब इँटमाथि इँट भनौँ न थप्दै थप्दै एउटा आज राम्रो घर निर्माण गर्नुपर्छ भने बाँकी यो 10 या 100 जना सङ्ख्याले गर्ने भन्दा हजारौँको सङ्ख्याले त अरूलाई प्रतिभावानलाई क्याप्चर गरिरहेको हुन्छ। सो मलाई के लाग्छ भने प्रतिभा छ भने हो, कहिलेकाहीँ त्यो प्रतिभा समयक्रमसँगै ओझेलमा पर्न सक्छ, तर ऊ वास्तवैमा एकदमै प्रतिभावान व्यक्ति 2005-6 तिरकै कुरा हो, जसमा त्यो बेलाको हाम्रो जीवन लुइटेल हुनुहुन्थ्यो कन्टेस्टेन्ट, त्यो बेलामा उषा रजकजी हुनुहुन्थ्यो कन्टेस्टेन्ट, अहिले उहाँहरू चलचित्रमा राम्रै नाम।
कम्पेयर टु इन्डिया, नेपालमा चाहिँ के के च्यालेन्जेस छ होला त?
हेर्नुहोस्, मुख्यतः तपाईँसँग भएको जुन बजेट छ, त्यो बजेटले कतिको भव्यता दिने, कतिको त्यसमा प्रोफेसनल मान्छेहरू राख्ने, होइन, हाम्रो टिम सेट्सहरू, केही सपोर्टिभ मिडिया होला, सर्टेन व्यक्तिको 10वटा मिडिया मात्र हुनसक्छ जो कोही व्यक्तिको हातमा होला। बाँकी हामीसँग सयौँको सङ्ख्यामा मिडिया छ या विश्वभरिमा हजारौँ लाखौँको सङ्ख्यामा मिडियाहरू छन्, जुनमा कोही एकदमै प्रतिभा भएको प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ।
The iShow, supported by IT partner, LifeTech, choose life, change life. Driving partner, Ability Driving Center. Dressing partner, Lily Billy.
Hello everyone, welcome to the iShow powered by Cosmic Media. Today we have a very special and multi-talented guest, Mr. Ashwini Jha. He is a fashion model choreographer who has given his 20 years of his life in this industry. Let's heartily welcome him. Hello sir.
Hello.
How are you?
I'm good. How about you?
I'm also good. Let's start the program. Okay sir, like if you want to give a definition of yourself, how would you present?
See, personally, how would I recognize myself would be the better question rather than how would I define, because defining me is like a complex thing, isn't it? So I am Ashwini Jha, beauty pageant coach and fashion choreographer, and who has been actively working in this industry since more than 2 decades. And this is all about me for now.
Okay sir, अनि हजुरको चाहिँ पढाइहरू कहाँ भएको? पढाइ चाहिँ कहाँ भएर चाहिँ यतातिर कसरी आउनुभयो?
हजुर, बाल्यकालको पढाइ चाहिँ मेरो सर्लाहीमै भयो। र त्यसपछि पहिला पहिला चाहिँ एसएलसी दिनसाथ प्रायः जसो स्टुडेन्टहरू काठमाडौँ आउने गर्छन्, गर्थे। अनि म पनि त्यही क्रममा काठमाडौँ आएँ र लक्ष्य चाहिँ डक्टर बन्ने भन्ने थियो र डक्टर बन्ने सपनाका साथ यहाँ आएँ, साइन्स फ्याकल्टीमा एडमिसन भयो र त्यही काठमाडौँमै पढाइ सुरुवात गरेँ र +2 गरेँ। त्यसपछि मेडिकल इन्ट्रान्सको तयारी गरिरहेको थिएँ। त्यही समयमा त्रिचन्द्रमा बिएससी माइक्रोबायोलोजीतिर पनि जोइन गरेँ। अनि त्यही क्रममा चाहिँ यो भनौँ न वर्षहरू बित्दै जाँदाखेरि मेरो झुकाव मोडलिङतिर अलिक बढी भयो र जस कारणले भारतबाट त्यो समयमा कौशिक घोष, जो भारतको एउटा सुप्रसिद्ध fashion choreographer, beauty pageant coach हुनुहुन्छ, उहाँ नेपाल आउनुभएको थियो। त्यही समयमा मैले उहाँसँग केही सिक्ने मौका पाएँ र त्यसले अझै मलाई आकर्षित गर्यो र समयक्रमसँगै म उहाँसँगै सम्पर्कमा बसेर भारतीय विभिन्न इन्स्टिच्युटहरूमा फेसन कोरियोग्राफी र मोडलिङको ट्रेनिङहरू लिने प्रयास गरेँ र हुँदा हुँदा त्यहाँबाट केही ज्ञान सिकेर फेरि नेपाल फर्किएँ। सो र त्यही बेलादेखि चाहिँ ब्युटी पेजेन्ट कोरियोग्राफी या फेसन कोरियोग्राफीलाई निरन्तरता दिँदै आएको छु।
घरको चाहिँ सपोर्टिभ नै हुनुहुन्थ्यो पहिलेदेखि यो फिल्डमा?
घरको सपोर्टिभ
किनकि तपाईँ डक्टर बन्छु भनेर आइसकेपछि त अब डाइरेक्ट फिल्ड त कति चेन्ज भयो नि त।
पक्कै पनि, अब घरमा केही भनेर निस्किएको मान्छे अब अचानक फिल्ड चेन्ज गर्दाखेरि, त्यसमा पनि विशेष त तराईको परिवेशमा भनौँ न, हाम्रोतिर मुख्यतः दुईटा पेसालाई मात्रै प्राथमिकता दिने गरिन्छ, एउटा डाक्टर र इन्जिनियर, या त्योभन्दा कुनै अन्य सोच्नु छ भने टेक्निकल लाइनका अन्य चिजहरू पनि सोच्न सक्छन्। त्यो परिवेशबाट, त्यो ठाउँबाट आएको मान्छे अब भनौँ न यहाँ अचानक मोडलिङ या फिल्म इन्डस्ट्रीतिर जान्छु भनेर सपना देख्नु भनेको एउटा घरमा ठुलै के भन्ने अनएक्सपेक्टेड चिज सुनाइदिए जस्तो भयो। तर समयक्रमसँगै अब जब तपाईँले कुनै कुरामा मेहनत गर्दै जानुहुन्छ, सफलता पाउँदै जानुहुन्छ भने बाआमाले पनि छोराछोरीको खुसीको लागि तिम्रो खुसी जे छ त्यसैमा म खुसी छु भनेर सपोर्टिभ नै हुनुभयो।
अहिलेको जेनेरेसनमा चाहिँ बाबुआमा चाहिँ सपोर्टिभ नै हुनुहुन्छ, तर पहिलाको अलि कम्पेयर टु पहिलाकोमा चाहिँ अलि डिफिकल्ट नै थियो नि त उनीहरूलाई मनाउनलाई। हजुरले त्यस्तो केही मनाउनु पर्यो कि अब एज अ तपाईँले भन्नुभयो I'm interested in that this field अनि हुन्छ जाउँ त गर टाइपको कस्तो थियो?
पक्कै पनि त्यस्तो त थिएन कि आज तपाईँले जुन क्षेत्रमा म जान्छु भन्दाखेरि बाआमाले हुन्छ जाऊ भन्ने अवस्था चाहिँ पहिला थिएन। किनभने एक त मधेसको केही एउटा सामाजिक सोच सँगै कुनै पनि पेरेन्ट्सले आफ्नो बालबच्चाको भविष्य अनिश्चिततातर्फ देख्छ भने बाआमालाई अलिकति चिन्ता हुनु स्वाभाविकै हो। र मेरा बाआमाले पनि त्यो कुरामा चाहिँ उहाँले त्यो बेलामा सपोर्ट नजनाउनु भनेको उहाँलाई चाहिँ मेरो भविष्यको चिन्ता भएर नै हो। यो उहाँले यो नगर भन्ने रेस्ट्रिक्सन राख्नुभन्दा पनि हाम्रो जुन नेपालको फेसन इन्डस्ट्री थियो या मोडलिङ इन्डस्ट्री थियो, त्यो बेलामा आजको जतिको व्यापकता थिएन, आजको जति व्यावसायिकता पनि थिएन। त्यो समयमा वर्षको मुस्किलले चार पाँचवटा सो हुने गर्थ्यो, फेसन सोहरू हुने गर्थे, या कहिलेकाहीँ तपाईँको अलिकति कमाउने लेभलको मैले भन्दैछु, सानातिना सो त भनौँ न हप्तै पछि हुन्थ्यो भने जसबाट अर्निङ हुन सकोस् त्यस्ता सोहरू चाहिँ मुस्किलले 5देखि 10वटा हुन्थ्यो होला वर्षभरिमा। त्यसैले चाहिँ घर चलाउनु त पक्कै गाह्रो हुन्थ्यो होला। ब्युटी पेजेन्टकै कुरा गर्नुहुन्थ्यो भने मुस्किलले दर्जनको सङ्ख्यामा मात्र ब्युटी पेजेन्ट्सहरू हुन्थ्यो। र यही क्षेत्रमा जब अनिश्चितता छ भने बाआमालाई अलिकति चिन्ता लाग्नु स्वाभाविकै हो। त्यही चिन्तामा चाहिँ उहाँले कहिलेकाहीँ प्रश्न उठाउने गर्नुहुन्थ्यो या अन्य क्षेत्रतिर पनि हेर भन्ने भन्नुहुन्थ्यो। तर जब यो क्षेत्रमा मभन्दा पनि हाम्रा अग्रज सँगसँगै म लगायतका पछिका पुस्ताहरूले पनि जब इँटमाथि इँट भनौँ न थप्दै थप्दै एउटा आज राम्रो घर निर्माण गर्नुभएको छ, जसको कारणले आज हजारौँको सङ्ख्यामा अहिले नेपालभरि ब्युटी पेजेन्ट्सहरू हुने गर्छन्। सयौँ आयोजकहरूको जन्म भएको छ, कार्यक्रम आयोजकहरूको, ब्युटी पेजेन्ट आयोजकहरूको। सो एउटा व्यावसायिकता दिनलाई चाहिँ अहिले सजिलो भएको छ। जुन हिजोको हामीले जुन अन्धकार भविष्यमा अनिश्चितता तर्फको पाइला जब निश्चिततातर्फ अहिले जुन देख्दैछु होइन, त्यसमा प्यारेन्ट्स अब चाहिँ सपोर्टिभ हुनुभएको छ।
पहिला एज अ लाइक भाग लिएर जानु भएको थियो कि as a direct fashion model नै भएर चाहिँ?
सबैभन्दा पहिला चाहिँ मैले यस्ता कार्यक्रमको सुरुवात चाहिँ मेरो एकजना दाइ हुनुहुन्थ्यो, त्यो दाइ पनि मोडलिङतर्फ इन्ट्रेस्टेड हुनुहुन्थ्यो। उहाँको कार्यक्रम हेर्न जान्थेँ कहिलेकाहीँ। त्यस्तो उहाँले कुनै ठुलो उपलब्धि पाउनु भयो जस्तो त याद छैन, तर कस्तो थियो भने त्यो स्टेज, त्यो चमक दमक अनि त्यो भनौँ न लाइट साउन्ड, हजारौँ पब्लिक तपाईँ उहाँहरूको अगाडि पर्फर्म गर्दै हुनुहुन्छ। सो त्यो चिजले चाहिँ मलाई नै एट्र्याक्ट गर्यो। अनि त्यो एट्र्याक्ट गर्ने क्रममा चाहिँ यसको ट्रेनिङ, यसको बारेमा बुझौँ न, कुनै ठुलै व्यक्तिबाट बुझौँ अनि त्यसपछि म डिसाइड गरौँला भन्ने क्रममै जुन भारतीय फेसन कोरियोग्राफर कौशिक घोष सर नेपाल आउनुभएको थियो, त्यही बेलामा उहाँसँग वर्कसपमा सहभागी हुने अवसर पाएको थिएँ। त्यही क्रममा मैले धेरै कुरा जान्न पाएँ ब्युटी पेजेन्टको बारेमा, फेसन इन्डस्ट्रीको बारेमा, मोडलिङ क्षेत्रको बारेमा। र त्यो बेलामा पक्कै पनि म अलिकति फरक रूपमै थिएँ होला होइन। सो सरसँग पनि जानकारी लिने प्रयास गरेँ कि सर मेरो कुनै भविष्य छ कि कसो छ भनेर। अनि सरले विभिन्न कुराहरूमा सुधार गर भनेर एउटा गाइडलाइन्स दिनुभयो। त्यस कुरामै सुधार गर्दै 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 आफूलाई चाहिँ ओके म फिट छु भन्ने कुरा पाएर त्यसपछि सुरुवात मैले यसबाट गरे पनि, के भन्छ, वर्कसपबाट गरे पनि सुरुवात चाहिँ नेपाल सुपर मोडल कन्टेस्ट भन्ने एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा सहभागिता जनाएको थिएँ।
कुन टाइममा?
यो 2005-6 तिरकै कुरा हो, जसमा त्यो बेलाको हाम्रो जीवन लुइटेल हुनुहुन्थ्यो कन्टेस्टेन्ट, त्यो बेलामा उषा रजकजी हुनुहुन्थ्यो कन्टेस्टेन्ट। अहिले उहाँहरू चलचित्रमा राम्रै नाम कमाएर पनि कतिजना चाहिँ इन्डस्ट्री छोडिसक्नु भएको छ। लगायतका हामीहरू कन्टेस्टेन्टको रूपमा सहभागी थियौँ र त्यही क्रममा बिस्तारै बिस्तारै सबैले आफ्नो क्षेत्र चुज गर्नुभयो। कोही चलचित्रतर्फ जानुभयो, म फेसन मोडलिङतर्फ आएँ। यसरी गर्दै गर्दै भनौँ न आजको दिनसम्म आइपुगेको छु।
एज कम्पेयर टु इन्डिया, नेपालमा चाहिँ के के च्यालेन्जेस छ होला त?
हेर्नुहोस्, मुख्यतः तपाईँसँग भएको जुन बजेट छ, त्यो बजेटले कतिको भव्यता दिने, कतिको त्यसमा प्रोफेसनल मान्छेहरू राख्ने, होइन, हाम्रो टिम सेट्सहरू कतिको प्रोफेसनल्सहरू हुन्छ, ती कुराहरू चाहिँ हामी बजेटले फरक पर्छ जस्तो मलाई लाग्छ। किनभने कसैले म एउटा प्रोजेक्टबाट मलाई 2 महिना 4 महिना खाना पुग्छ भने सोच्यो र त्यसले त्यही अनुसारको पारिश्रमिक पायो भने उसले पर्फर्मेन्स या उसले दिने आउटपुट पनि त्यही लेभलबाट दिन्छ। सो भारतमा प्रायः जसो कार्यक्रम अलिकति राम्रो देशमा चलेको कार्यक्रमहरू छ भने त्यसले लगानी राम्रो गर्छ, त्यसमा व्यावसायिक व्यक्तित्वहरू पनि राम्ररी जोडिनु भएको हुन्छ र कन्टेस्टेन्ट्सहरूलाई या मोडल्सहरूलाई भनौँ न ग्रुमिङ गर्नेदेखि लिएर तपाईँको स्टेजमा ऱ्याम्पमा उतार्नेसम्मको कुराहरूमा चाहिँ धेरै व्यावसायिकता पाइन्छ। नेपालमा पनि विगतका वर्षहरूमा चाहिँ राम्रो सुधार भएको छ यी अनेक पेजेन्ट्सहरूमा। जस्तो हिजो हामीसँग एउटा पेजेन्टको पूर्ण मापक चाहिँ हाम्रो लागि मिस नेपाल मात्रै थियो। अहिले अन्य धेरै पेजेन्ट्सहरू राम्रो राम्रो गर्दै गइरहनु भएको छ र एउटा निश्चित मापदण्डमै नेपालमा सीमित रहेको छैन। अब अनेक कार्यक्रम आयोजकले आफ्नो तरिकाले राम्रा राम्रा प्रतिस्पर्धाहरू, पेजेन्ट्सहरू दिइरहनु भएको छ। त्यसैले अब नेपाल र भारतको चाहिँ मुख्यतः मलाई के लाग्छ भने व्यावसायिकता र व्यावसायिक आचरणसँगै एउटा राम्रो बजेट नेपालीले पनि पायो भने, भनौँ न राम्रो स्पोन्सर्स, होइन, र मार्केट, मुख्यतः हाम्रो मार्केट पनि सानो छ। हाम्रो जुन टोटल वित्तीय जुन संरचना छ र लगानी छ यो क्षेत्रमा, त्यो पनि केही निश्चित करोडमा छ होला, होइन? सो निश्चित करोड, त्यो पनि भनौँ न 15-20 करोडकै हाराहारीमा होला। यो यति करोडभित्रमै चाहिँ कसैले गर्नुपर्ने कामहरू जुन छ नि सारा इन्डस्ट्री, त्यो चाहिँ अलिकति अन्यलतातर्फ जमाउँछ भने कतिपय साना साना पेजेन्टहरूले जुन यो इन्डस्ट्रीलाई टिकाइराखेको छ, त्यस कारणले पनि अब आगामी दिनमा चाहिँ पक्कै राम्रो हुन्छ भन्ने आशा छ।
जस्तो अब पहिलातिर चाहिँ के थियो भने केटाहरूलाई चाहिँ अब यो पेजेन्टतिर आउने, रनवेतिर आउने गर्दा चाहिँ अब अलि नराम्रो दृश्यले हेरिन्थ्यो नि त। लाइक नर्मल्ली एज अ केटा नै आइरहेको छ भने अर्कै फरक तरिकाले चाहिँ मान्छेहरूले प्रेजेन्ट गराइदिन्थ्यो कि। तर अहिलेको सिनेरियोमा चाहिँ कस्तो छ मार्केट चाहिँ?
हेर्नुहोस्, केटा मात्र होइन, गर्ल्समा पनि यो कुरा लागु हुन्छ र पेजेन्ट क्षेत्रमा जुन कुनै पनि कुरा तपाईँले समाजमा पहिलोचोटि गर्नुभयो, दोस्रोचोटि गर्नुभयो भने त्यो अलिकति उहाँलाई जान्न बुझ्नलाई नै समय लाग्छ।
तर पेजेन्ट भनिसकेपछि त केटीले आफ्नो ब्युटी रिप्रेजेन्ट गर्ने टाइपको भन्ने हुन्छ नि त। पहिला पनि त्यही त थियो नि, मिस नेपाल भइरहेको थियो। अहिले पो लाइक बोइजहरू, केटाहरूको, मेनहरूको लागि पनि आयो, तर पहिला त मिस नेपाल हो, ब्युटिफुल गर्ल त्यस्तोवाला थियो नि त। अनि अहिले चाहिँ अलि सिनेरियो चेन्ज भइसकेको छ। त्यो हिसाबले चाहिँ केटाहरूमा चाहिँ कस्तो, लाइक अब जुन हेर्ने नजर छ नि सोसाइटीको, त्यो चाहिँ चेन्ज भएको होला त?
पक्कै पनि हरेक क्षेत्रमा तपाईँको जति कुनै पनि चिजले एक्सपोजर पाउँदै जान्छ, कुनै पनि प्रतिस्पर्धाले एक्सपोजर पाउँदै जान्छ, तब त्यसको एउटा क्रेज बन्छ र अन्य जुनियरहरूले पनि सपना देख्ने गर्छन् कि कास त्यो क्राउन या त्यो टाइटल, त्यो भव्यता मेरो अगाडि पनि होस्, म पनि त्यो स्टेजमा त्यो क्राउन मेरो शिरमा पनि होस् भनेर सपना देख्न थाल्छन्। र यो सुरुवात नेपालमा मिस नेपालबाट भयो। हुन त त्योभन्दा पनि पहिला काठमाडौँ जेसिसले चाहिँ लिटिल लेडी ट्यालेन्ट हन्ट भनेर कार्यक्रम गर्नुभएको थियो। त्यसपछि उहाँहरूकै टिमले मिस नेपाल 1994बाट सुरुवात गर्नुभयो यस्ता प्रतियोगिताहरूको। तर यो जुन साना साना भनौँ नानीहरूले सुरुवात गर्दै मिस नेपाल, जुन दोस्रो खुड्कुला नै मिस नेपालको थियो र एउटा मापदण्ड या मापक मैले अघि पनि भनेँ कि मिस नेपालले एउटा त्यो सेट गरिदिएको थियो। त्यसपछि सन् 2000को आसपासमा, हुन त मेरो जानकारीमा भएसम्म म्यानहन्ट इन्टरनेसनलको लागि प्रशान्त ताम्राकार सिनियर कोरियोग्राफर हुनुहुन्छ। उहाँ 1997 या 1999को हाराहारीमा सिङ्गापुरमा सहभागिताको लागि जानुभएको थियो। त्यो बेलादेखि चाहिँ मेलमा, त्योभन्दा पहिला पनि कोही हुनुहुन्छ भने मेरो जानकारीमा अलिकति आइरहेको छैन, तर पक्कै पनि कोही हुनुहुन्थ्यो भने पहिला हुनुहुन्थ्यो, जो अहिले चाहिँ सक्रिय हुनुहुन्न। र सक्रिय व्यक्तित्वको हिसाबमा चाहिँ मैले प्रशान्त ताम्राकार दाइको नाम लिएँ र उहाँले जुन मेल पेजेन्टलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा रिप्रेजेन्ट गरेर आउनुभयो नेपाललाई, त्यो बेलादेखि अब मिस्टर नेपालहरू त्यसपछि सुरुवात हुन थालिसक्यो र सँगसँगै अन्य विभिन्न वर्षमा मिस्टर नेपालहरू उत्पादन हुँदै गयो, सुपर मोडल कन्टेस्टहरू हुन थाले। तर त्यो समयमा चाहिँ एकदमै थोरै सङ्ख्यामा हुन्थ्यो कि औँलामा गन्न सकिने भन्दा नि औँला नै बढी हुन्थ्यो र प्रतियोगिताहरू चाहिँ मेलको कम हुन्थ्यो। अब विभिन्न कुरा छ, किनभने मेलको प्रतियोगितामा तपाईँले स्पोन्सर्स पाउन गाह्रो थियो, होइन? र स्पोन्सर नपाउँदाखेरि कार्यक्रम आयोजकलाई कार्यक्रम सञ्चालन गर्न गाह्रो थियो। तर बिस्तारै बिस्तारै एक पाइला अर्को पाइला चाल्दा चाल्दा आज मेलकै प्रतियोगिताहरू पनि या कुनै पनि प्रतियोगितामा तपाईँले मिस्टर एन्ड मिस भनेर हेर्नुहुन्छ, सो सयौँको सङ्ख्यामा त्यो प्रतियोगिताहरू अहिले भइरहेको छ, जुन भनेको हिजोको त्यो असहज लाग्ने परिस्थितिबाट आज एकदमै सहज परिस्थितिमा आइसकेको छ। र समयक्रमसँगै हरेक नेपाली कन्टेस्टेन्ट्सहरूले, मिस्टर होस् या मिसको कन्टेस्टेन्ट्सहरूले देशको नाम विदेशमा पनि एकदमै चम्किलो पारेर आउनुभएको छ, केही उपाधिहरू जितेर ल्याउनु भएको छ र अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो पारेर आउनुभएको छ।
अब इन्टरनेसनलको नै कुरा आइसक्यो, होइन? अब if you हजुरले यदि चान्स पाउनुभयो भने बाहिर जाने, अब एज अ फेसन मोडल भएर वा फेसन कोरियोग्राफरै भएर नेपाललाई रिप्रेजेन्ट गर्ने वा बाहिर गएर लाइक सिकाउन पनि, कोरियोग्राफी गर्नलाई पनि चान्सेस पाउनुभयो भने चाहिँ कतिको चान्सेस छ कि तपाईँ बाहिर जाने?
यस्तो छ, कुनै यो समयक्रमको कुरा हो। जस्तो सुरुवाती मेरो करियरको सुरुवाती क्रममै मैले अब भारतमा केही सोजहरू गरेँ। समयसँगै मैले केही केही वर्ष भारतीय सोजहरूमै पनि कोरियोग्राफी गरेको थिएँ। कुनै समय मैले मिस इन्टरनेसनल, सरी, मिसेस इन्टरनेसनल सिङ्गापुरमा पनि सानातिना सोजहरूमा एउटा सर्टेन पोर्सनहरू कोरियोग्राफ गरेको थिएँ। समयक्रमसँगै अब ती कार्यक्रमहरूसँग आबद्धता मेरो अझै पनि छ। नेपालको लागि म मिसेस नेपाल वर्ल्ड, जुन मिसेस वर्ल्डको फ्रेन्चाइजी हो, त्यसको पनि नेसनल डिरेक्टर छु, होइन? सो अन्तर्राष्ट्रिय जगतमा एउटा कनेक्सन त मेरो छँदैछ र अन्तर्राष्ट्रिय जगतमा राम्रो कुनै कार्यक्रम छ, आउँदैछ र मेरो त्यहाँ खाँचो छ भने पक्कै पनि सहभागिता जनाउँछु, पक्कै पनि म भनौँ न देशलाई चिनाउने काम गर्छु।
लाइक इन्टरनेसनल मिडियाहरूले डोमिनेट गर्छ त सानोतिनो कन्ट्रीहरूलाई, एज अ फेसनको कन्टेस्टमा होस् या अरू कुनै?
हेर्नुहोस्, मलाई एउटा कुरो भन्नुहोस् कि नेपालकै पेजेन्ट्सहरूमा तपाईँले ठुलो सहरको प्रतियोगीलाई र सानो सहरको प्रतियोगीलाई नेपाली मिडियाले कसरी लिँदो रहेछ त, होइन? सो ठुलो सानो सहरको प्रतियोगी भन्दा पनि मलाई चाहिँ के लाग्छ भने जुन प्रतिस्पर्धीले आफ्नो प्रस्तुति एकदमै गजबको दिन्छ नि, त्यसलाई मिडियाले कभर गर्ने प्रयास गर्छ। तपाईँ सबैभन्दा फरक हुनुहुन्छ, तपाईँको प्रस्तुति सबैभन्दा आकर्षक छ र तपाईँले हरेक राउन्डमा राम्रो मार्क्स ल्याउँदै गइरहनु भएको छ भने मलाई लाग्दैन कि कुनै मिडियाले तपाईँलाई पछाडि पार्ने, कुनै मिडियाले अगाडि पार्ने। र मानौँ केही सपोर्टिभ मिडिया होला सर्टेन व्यक्तिको, 10वटा मिडिया मात्र हुनसक्छ जो कोही व्यक्तिको हातमा होला। बाँकी हामीसँग सयौँको सङ्ख्यामा मिडिया छ या विश्वभरिमा हजारौँ लाखौँको सङ्ख्यामा मिडियाहरू छन्, जुनमा कोही एकदमै प्रतिभा भएको प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ भने बाँकी यो 10 या 100 जना सङ्ख्याले गर्ने भन्दा हजारौँको सङ्ख्याले त अरूलाई प्रतिभावानलाई क्याप्चर गरिरहेको हुन्छ। सो मलाई के लाग्छ भने प्रतिभा छ भने हो, कहिलेकाहीँ त्यो प्रतिभा समयक्रमसँगै ओझेलमा पर्न सक्छ, तर ऊ वास्तवैमा एकदमै प्रतिभावान व्यक्ति हो भने चाहिँ एक या दुई या तीन सोमा झल्केर आफै आइहाल्छ, संसारलाई उसले देखाइहाल्छ। हिजोको दिनमा ऊमाथि कुनै कारणले अन्याय भएको छ भने अर्को कुनै कार्यक्रममा फेरि ऊ आफ्नो प्रतिभा लिएर आइहाल्छ। मानौँ त्यसो नहुनुपर्ने हो, केही कारणले त्यसमा पनि ऊमाथि केही अन्याय भयो भने तेस्रो कार्यक्रममा उसँग भएको क्षमता आफै दुनियाँको सामु आउँछ र त्यो बेलामा उसलाई कसैले छेक्न सक्दैन।
अब अर्गनाइजरको कुरा गरौँ होइन, अब अर्गनाइजरभित्र नै हजुरको लाइक एज अ इन्डिफरेन्सहरू देखाइदिने हुन्छ नि, कसैलाई अब एज अ भनौँ न कनेक्सन ठुलो कि ट्यालेन्ट ठुलो टाइपले चाहिँ कुन हिसाबले चाहिँ अर्गनाइजरले चाहिँ पोइन्ट्सहरू दिनुहुन्छ नि, जिताउनुहुन्छ नि, त्यो चाहिँ कुन हिसाबले गराउनुहुन्छ?
यस्तो छ, अर्गनाइजरले तपाईँलाई कार्यक्रमको सुरुवातमै के भनेको छ? अर्गनाइजरले तपाईँलाई कार्यक्रमको सुरुवातमै भनेको छ कि हाम्रो यो प्लेटफर्ममा तपाईँ यो यो मापदण्डबाट फाइनलसम्म पुग्नुहुन्छ या क्राउन जित्नुहुन्छ। कसैले भन्न सक्नुहुन्छ कि हाम्रोमा भोटिङ यो यो माइना राख्छ, कसैले भन्नुहुन्छ कि हाम्रोमा टिकटिङ यो यो माइना राख्छ, कसैले भन्नुहुन्छ कि हाम्रो कार्यक्रममा जजेसको निर्णय नै प्रमुख आधार हो। सो मलाई के लाग्छ भने कुनै पनि प्रतिस्पर्धीले यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउनु पूर्व आयोजकसँग भेटेर उहाँसँग बुझ्नुपर्छ या क्लासमा सबैजना साथीहरू भएको बेलामा सम्पूर्ण साथीहरू बसेर अर्गनाइजरसँग कुरा गर्दा, सर, यसको क्राइटेरियाहरू के के छन्, त्यो बुझेर त्यसपछि उहाँहरूले चाहिँ त्यो लिनुपर्ने हुन्छ, डिसिजन लिनुपर्ने हुन्छ आफैमा कि यो कार्यक्रममा चाहिँ भोटिङ भोटिङ मात्र रहेछ, म यो लायकको छु कि छैन, मैले भोट कलेक्ट गर्न सक्छु कि सक्दिनँ, म सक्दिनँ, यहाँ प्रतिभाको कुनै कदरै छैन भने त्यो कार्यक्रमलाई त्यही बेला छोडिदिँदा हुन्छ, होइन? कसैले होइन, यहाँ टिकटिङको यस्तो यस्तो छ, म यसमा लायकको छु कि छैन भनेर उहाँले आफ्नै जजमेन्ट गर्न सक्नुहुन्छ र त्यो बेलामा उहाँले छोड्दै गर्दा मलाई लाग्दैन कि कुनै आयोजकले उहाँलाई जबरजस्ती गरेर त्यहाँ राख्नुहुन्छ होला, होइन? सो प्रथम चरणमै उहाँ यो कुराबाट क्लियर हुनुभयो भने चाहिँ उहाँ डिसिजन लिने ठाउँमा हुनुहुन्छ कि म यो कार्यक्रमलाई कन्टिन्यू गरौँ या छोडौँ भनेर। र कुनै आयोजकले तपाईँलाई होइन, यो टोटल ट्यालेन्ट बेस्ड हो, हामीमा कुनै भनौँ न टिकट या भोट यसको केही छैन भने तपाईँलाई ढुक्क आश्वस्त विश्वस्त पारिसकेपछि तपाईँले त्यसमा सहभागिता जनाउनु भयो। त्यसपछि तपाईँसँग आधार के हुन्छ भने जजमेन्ट के भयो, एकचोटि तपाईँलाई कुनै समस्या छ, गुनासो छ भने चाहिँ जजमेन्ट के भयो, त्यसको आधार के भयो भनेर चाहिँ आयोजक। सो त्यसरी नै बुझ्नुहोस् न, आयोजकसँग हामी पहिला नै क्लियर भइहाल्यो भने कि यो कार्यक्रमको फर्मेट जस्तो रियालिटी सोजहरू भोटिङ बेस्ड हुन्छ, होइन? र दर्शकको निर्णय क्षमतामा या उहाँको आफ्नो जुन आफन्तहरू छ उहाँहरूको भोटिङको आधारमा पहिला नै डिक्लेयर गरिदिएको हुन्छ कि यो कार्यक्रम यो फर्मेटमा चलिरहेको छ, तपाईँले विजेताको नाम घोषणा गर्दा यो आधारमा यसरी भएको छ भनेर। ब्युटी पेजेन्ट्सहरूमा अब नाम चलेका उत्कृष्ट पेजेन्टहरूमा प्रायःजसो जजकै त्यसमा हुन्छ भने केही केही आयोजकले तपाईँलाई पहिला नै जानकारी गराइदिएको छ कि हामी भोटिङबाट नै गरिरहेछौँ, उहाँहरू रङ हुनुहुन्न, किन उहाँले पहिला नै क्लियर गरिदिनु भएको छ। सहभागीको काम के हो भने सुरुमै डिसिजन लिन सक्नुहुन्छ कि म यो गर्न सक्छु, यो गर्न सक्दिनँ, त्यसैले म यसमा इन छु, आउट छु।
अब कोरियोग्राफर भइसकेपछि कोही एकदम ट्यालेन्ट पनि आउनुहुन्छ होइन, वाकमा कोही एकदम अनट्यालेन्ट भर्खरै सिकिरहेको पनि आउनुहुन्छ, तिनीहरूलाई चाहिँ कस्तो एउटै लेभलमा राखेर चाहिँ तपाईँ सिकाउनुहुन्छ कि अब अलरेडी जसले गरिसक्नु भएको छ नि उहाँ त अब फुलफिल हुनुहुन्छ, उहाँलाई त आउँछ, उहाँलाई चाहिँ अलि डिफ्रेन्स गरेर गराउनुहुन्छ कि सबले एउटै रूपले हेरेर चाहिँ हजुरले गराउनुहुन्छ?
हेर्नुहोस्, एउटा टिचरको धर्म चाहिँ के हुन्छ भने सबैजना उहाँको लागि बराबर हो। तपाईँ कुनै कक्षामै जानुहुन्छ भने टिचरले च्याप्टर पढाउँदाखेरि जुन च्याप्टर नम्बर 1 हुन्छ त्यो क्लासको फर्स्ट स्टुडेन्टले पनि त्यही चिज पढ्छ, क्लासको लास्ट स्टुडेन्टले पनि त्यही चिज पढ्छ। त्यसैले अब कसैलाई स्पेसल ट्रेनिङको खाँचो पर्न सक्छ, कसैलाई चाहिँ बढी समयको खाँचो पर्न सक्छ। हो, जसले उहाँले आज चाहिँ 2 महिना 2 वर्ष पहिला नै त्यो मेहनत गरिसक्नु भएको छ भने पक्कै पनि त्यो प्लस पोइन्ट त पाउनु नै हुन्छ। जसरी तपाईँले स्कुलमै हेर्नुहुन्छ कि कोही स्टुडेन्टले घरमै पढेर आएको छ भने उसलाई क्लासमा बुझ्न त सजिलो हुन्छ। सो हामीले भेदभाव गर्ने भन्दा पनि कसैले मेहनत पहिलादेखि नै गरेर आएको छ भने त्यसको एडभान्टेज चाहिँ केही न केही पक्कै हुन्छ।
अब सोजमा ब्याक स्टेजमा चाहिँ कतिको रमाइलो हुन्छ त तपाईँहरूको? अब हुन्छ नि कोरियोग्राफर, अब कन्टेस्टेन्ट सब त्यही हुन्छ नि त।
हजुर।
त्यति बेला चाहिँ कतिको रमाइलो
म रमाइलो भन्दा पनि केही लर्निङ्सको रूपमा लिने गर्छु, किनभने त्यो समयमा तपाईँको कतिकोमा एक्साइटमेन्ट हुन्छ, कतिकोमा चाहिँ अलिकति स्याड भइसक्नुहुन्छ कि रिजल्टहरू कस्तो आइरहन्छ। कतिजनालाई चाहिँ ब्याक स्टेजमा हामी पहिलोचोटि त्यस्तो भनौँ न मेकअप एन्ड एउटा त्यो डिफ्रेन्ट लुकमा भेटेको हुन्छौँ, जुन हिजोको ग्रुमिङ सेसनहरूमा उहाँ फरक लुक्समा हुनुहुन्छ। सो त्यो बेलाको एउटा ब्याक स्टेजको कुराकानीहरू चाहिँ अलिकति फनी नै हुन्छ या अलिकति इन्करेजिङ नै हुन्छ। एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई इन्करेज गर्ने, सम्पूर्ण कन्टेस्टेन्ट्सहरूको भनौँ न भाइचारा या साथीत्वलाई उहाँहरूले कोही अगाडि बढिरहनु भएको छ भने कोही एकदमै खुसी हुन्छन्, कोही अगाडि बढिरहनु भएको छ भने कोही एकदमै दुःखी हुन्छन् र विभिन्न कुराहरू चलिरहन्छ ब्याक स्टेजमा। यसलाई पाठकै रूपमा हामीले लिने गर्छौँ।
हजुरले चाहिँ कसले इन्सपायर गरेको थियो यो फिल्डमा आउनलाई?
मुख्यतः मलाई कसैले इन्सपायर गर्नुभन्दा पनि के छ भने चलचित्रको पर्दाहरूमा मैले केही नायकहरू देख्थेँ अनि त्यो नायकत्व या त्यो लुक्स या त्यो चिज म पनि गर्न सक्छु भन्ने कुनै समय लागेको थियो। त्यही क्रममा चाहिँ मैले बाटो चाहिँ के हुनसक्छ भनेर पहिले आउँदाखेरि एक समयमा आजभन्दा 2 दशक अगाडि धेरै मोडल्सहरू चाहिँ स्पेसली इन्डियामा अर्जुन रामपाल, जोन एब्राहमहरू, उहाँहरूको चाहिँ बाटो यो जुन चलचित्रको जर्नी थियो त्यो चाहिँ मोडलिङबाटै थियो। सो मलाई चाहिँ के लागेको थियो भने मोडलिङको सहाराले चाहिँ त्यहाँसम्म पुग्न सकिन्छ भनेर। हुँदा हुँदा समयक्रमसँगै म फेसन इन्डस्ट्रीतिरै, मोडलिङतिरै, ब्युटी पेजेन्टतिरै व्यस्त भएँ र यसैलाई निरन्तरता दिँदैछु।
अब आउने जेनेरेसनलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ कि जस्तै केमा चाहिँ उनीहरू पहिल्यैदेखि प्रिपेयर भएर आउनु पर्यो कि यदि उनीहरू चाहिँ पेजेन्ट वा फेसन इन्डस्ट्रीभित्रै आउन चाहन्छन् भने?
हेर्नुहोस्, अब पहिलाभन्दा त धेरै कुरामा गजबको सुधार भइसकेको छ, होइन? पहिला पहिला हामीलाई कसैले म यत्रो ठुलो मान्छे हुँ, दुनियाँको सबैभन्दा राम्रो मान्छे मै हुँ भन्दा पनि हामी पत्याइदिन्थ्यौँ। तर अहिले त एकछिनमा गुगल गर्दाखेरि धेरै कुराहरू थाहा हुन्छ। म यो भन्दैन कि गुगलमा भएको सबै कुरा सत्य हुन्छ, तर डिसिजन चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ। तर आइडिया चाहिँ गुगलले या विभिन्न इन्टरनेट वेबसाइटहरूले या एआईहरूले पनि चाहिँ आइडिया दिन्छ कि यो व्यक्तिले बोलेको कुरा सत्य हो कि झुटो हो भन्ने कुरा। सो एउटा त्यो आधार भयो। अर्को आधार भनेको जुन यङ्स्टर्सहरूले पहिला हामीले मलाई केही कुराको तयारी गर्नु छ भने हामीसँग न समयमा टेलिभिजन हुन्थ्यो, त्यो बेलामा लोड सेडिङको समय थियो, न राम्ररी बत्ती हुन्थ्यो र भए पनि कुन च्यानलमा के सिक्ने त भन्ने पनि थाहा थिएन, किनभने इन्टरनेटको पनि त्यति राम्रो पहुँच थिएन। त्यो क्रममा हामी चाहिँ कुनै फिल्मी स्टार्सहरूको भनौँ न म्यागजिनहरू हेरेर, फेसनको जुन सुटहरू भएको फोटोहरू हेरेर हामी चाहिँ स्टाइलिङहरू सिक्थ्यौँ, बुझ्थ्यौँ। ओके, मेरो पनि नेक्स्ट फोटो सेसनमा यस्तो सुटहरू गराउने भन्ने कन्सेप्ट हामी जेनेरेट गर्थ्यौँ। तर अहिलेको समयमा म कस्तो सुट गर्ने भन्ने कुरा त एक सेकेन्डमा युट्युबमा हेरेर थाहा हुन्छ, या केही केही एपहरू त यस्तो छ कि म यो बडी टाइप हो, यो मेरो फेसियल लुक हो, यसलाई चाहिँ बेस्ट पोज के हुनसक्छ भन्ने कुरा एआईले नै सिकाइदिइरहेको छ। सँगै के बोल्ने, कसरी स्टेज प्रेजेन्टेसन गर्ने, यसका लागि हामी चाहिँ कुनै कुनै ट्रेनरको वेट गर्थ्यौँ र त्यो ट्रेनरले पनि केही निश्चित कुराहरू मात्रै निश्चित दिनभित्र सिकाउनुहुन्थ्यो र हामी पनि त्यो निश्चित दिनभित्रमा सिक्यौँ भने ठिक छ, सिकेनौँ भने जे होस् हाम्रो लागि घाटाको विषय बन्थ्यो। अहिले प्रायः जसो रेकर्डेड क्लासहरू छ, इन्टरनेटभरि छ्यापछ्याप ती सामग्रीहरू छ। सो कसैले आफूमाथि सुधार गर्न चाहनुहुन्छ र राम्रो बनेर मोडलिङ इन्डस्ट्रीमा आउन चाहनुहुन्छ भने उहाँले त्यो प्याकेज, त्यो चिजहरू 6 महिनाभित्रमा डेभलप गरेर आउन सक्नुहुन्छ। यङ्स्टरको लागि यो धेरै फाइदाको कुरा हो। अहिलेको जुन विभिन्न इन्टरनेट युगमा विभिन्न साइट्सहरू या विभिन्न सोसल साइट्सहरू या युट्युबहरूले जुन एउटा पपुलारिटी दिइरहेको छ, जुन सिकाइरहेको छ, त्यो चिजको फाइदा उठाउन सक्नुहुन्छ उहाँहरूले। यो क्षेत्रमा चाहिँ मैले अघि पनि भने कि कसैले गलत मान्छेको सङ्गत गर्नु नपरोस् भनेर कसै मान्छेको बारेमा बुझ्नु पर्दा उहाँको ब्याक हिस्ट्रीहरू जान्नलाई सजिलो बनाइदिने भनेको पनि टेक्नोलोजीले हो। त्यहाँ पनि उहाँहरूले चाहिँ सर्च गरेर सही मान्छेको छनौट गर्न सक्नुभयो भने चाहिँ भविष्य राम्रो बन्छ।
अनि के अहिले एआईले मार्केट खाइसकेको छ?
एआईले हेर्नुहोस्, कुनै समयमा हामीले किबोर्ड चलाउँदै गर्दा कम्प्युटर आउँदाखेरि धेरैको जब खायो भन्ने भयो, तर त्यो कम्प्युटरले कति सहजता पनि गरिदिएको थियो त, होइन र? किनभने मलाई के लाग्छ भने कुनै चिजले मार्केट खाँदैन, जब खाँदैन, हामीले चाहिँ त्यो अनुसार आफूलाई बनाउन सक्नु पर्यो। किबोर्डबाट हामीले कम्प्युटर सिके जस्तै, किबोर्ड पछि कम्प्युटर सिके जस्तै, अब अहिलेको समयमा एआई मेरो जिन्दगीमा के के कुरामा काम लाग्न सक्छ, सो मैले पनि त्यसलाई सिक्नु पर्यो, आफूलाई त्यही अनुसार एडप्ट गर्नु पर्यो, त्यो चिजहरू सिकेर त्यसको भरपुर प्रयोग गर्नु पर्यो, होइन? र जसले यो प्रयोग गर्नुहुन्न उहाँहरू चाहिँ पछाडि पर्नुहुन्छ। मैले यो भन्दिनँ कि एआईले उहाँलाई पछाडि परेको, उहाँहरू अगाडि बढ्न चाहनु भएन, त्यसैले उहाँहरू पछाडि पर्नुभयो।
अब आउने दिनहरूमा चाहिँ कसरी चाहिँ आफूले अगाडि बढ्ने सोच्दै हुनुहुन्छ?
पक्कै पनि कार्यको निरन्तरता, आफ्नो जुन कर्म छ त्यसैलाई मैले निरन्तरता दिने प्रयास गर्नेछु र त्यसमै उत्कृष्टता खोज्ने प्रयास गर्नेछु। हिजोको जुन पाइलाहरू चलेको थिएँ त्यो पाइलामा हरेक एक एक पाइला थप्दै भनौँ न नेपाललाई या मेरो पेजेन्ट्सहरूलाई, यो क्षेत्रलाई, यो सबैलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम कतै राख्न सकौँ भन्ने प्रयासहरू अघि बढ्नेछु।
Thank you, sir. Thank you for joining us, sir.
Thank you.
Hope you will get success and recognition in the coming time.
Thank you having me in your show.
Thank you for joining us.
And my best wishes. May this show grow up more and more and become one of the most popular show in upcoming days.
Thank you, sir.